आज अपडेट, बेलुकाको अपडेट, बसभित्रको सिटभित्रको पार्टमा त्यहाँ फरेन्सिक डिपार्टमेन्टको पुलिसहरूले साबेलले मिलाई मिलाई खनिरहनु भएको छ। त्यो सिटको भाग हो, प्यासेन्जर बस्ने सिटको भागतिर। र यदि हामी बुझ्न अनुमान गर्न सक्छौँ कि जुन हिसाबले त्यो मिलाएर साबेल युज गरिरहनु भएको छ, त्यहाँ पक्कै पनि मानवीय अवशेष हुने सम्भावना प्रबल। गणपति डिलक्सको यो अगाडिको फेस काटिसके पश्चातको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। पक्कै पनि फरेन्सिक डिपार्टमेन्टको टिमले काटिरहेको छ।
सायद मानव कङ्काल भेटिएको हामी सङ्केत पाउन सक्छौँ। प्रहरी सुरक्षाकर्मीहरूले समयमा भेटिएको जुन उनको कङ्काल थियो त्यसलाई अहिले यो बसबाट बाहिर निकालेर अहिले त्यसको प्लास्टिकमा राख्ने काम भइरहेको छ।
निकालेको
वस्तु हो यो। ओके, यो ताजा अपडेट। अझ पनि हामी गणपति डिलक्सको खोजी कार्यमा रहेका छौँ र गणपति डिलक्सभित्र रहेको त्यो शङ्कास्पद वस्तुलाई निकाल्ने काम हुँदैछ। आजभन्दा 1.5 साल अगाडि आएको पहिरोले दुईवटा गाडीलाई बगाएको थियो, एन्जल डिलक्स र गणपति डिलक्सलाई। र एन्जल डिलक्स भने अझ पनि बेपत्ता रहेको छ भने गणपति डिलक्स चाहिँ 18 महिनापछि भेटिएको थियो। र आज यो उत्खनन कार्य यो त्रिशुली नदीमा आज 16औँ दिन भएको छ र 16औँ दिनमा आज केही टेक्निक फरक युज गरेर चाहिँ यसलाई गाडीलाई निकाल्न कोसिस गरिएको छ। अधिकांश भागहरूलाई सिलिन्डर ग्यासको युज गरेर कटिङ गरिएको छ र कटिङ गरे पश्चात अगाडिको फेसेसहरू कटिङ गरिसके पश्चात चाहिँ फरेन्सिक डिपार्टमेन्टको पुलिसहरूले केही शङ्कास्पद वस्तुलाई निकाल्न खोज्दै हुनुहुन्छ। टाइम लिएर निकाल्न खोज्दै हुनुहुन्छ, विशेष गरेर टाइम लिएर।
अगाडि अहिले के के भाग काटेर हाल्नु निकाल्यो अहिलेसम्म?
क्याबिनको भाग, अगाडिको फ्रन्ट एन्ड एक्सलको टायरको भाग, अब अहिले क्याबिनको भाग तान्दैछ।
अनि त्यो उत्खनन गर्ने बेलामा त्यहाँ अरू केही भेटिएको छ कि छैन?
अहिलेसम्म भेटिएको छैन।
अहिलेसम्म केही पनि भेटिएको छैन।
अनि गन्ध आइरहेछ भन्ने कुरा चाहिँ के हो?
केही भेटाएको छैन। अब भित्र यस्तो गन्ध भनेको रुखपातको गन्ध पनि आउन सक्छ होइन। अब उहिले अब यत्रो महिनासम्म मान्छेको शरीर रहँदैन कि, त्यो खरानी भएर बलुवा भइसकेको हुन्छ।
अस्ति मान्छे भेट्यो, हड्डीहरू भेटिन सक्छ?
सम्भव कतिको सम्भव हुन्छ, अब फर्काएपछि थाहा हुन्छ सर।
तपाईँ आफै त्यहाँ चाहिँ हुनुहुन्छ, तर बास्ना चाहिँ गन्ध चाहिँ आइरहेको त हो नि?
हजुर। हो,
गन्ध चाहिँ आइरहेछ।
अलिअलि अब त्यो मान्छेको गन्ध र त्यो हिलोको गन्धमा फरक हुन्छ क्या सर।
त्यही अब यहाँसम्म आइपुग्दा अब कति दिन लाग्ला जस्तो छ तपाईँको यसमा?
अब अहिले यो काटेर यो पहिला एउटा पिस निकाल्न पाएँ, अनि तपाईँलाई म अहिले 5 बजेको अपडेटमा तपाईँलाई दिन्छु म यो कुरा।
दर्शकबिन, यति बेला सिमलताल नजिकै त्रिशुली नदी किनारमा बालुवामा गडेको अवस्थामा भेटिएको गणपति डिलक्स बस आज 16औं दिन चाहिँ यसलाई कटिङ गरेर निकालिँदैछ र यो जुन ठाउँ छ त्यसलाई चाहिँ संवेदनशील मानेर अहिले सिल गरिएर अहिले धमाधम कामहरू भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरी र जुन गाडी निकाल्नका लागि प्राविधिक टोलीहरू सहितको टिम चाहिँ यहाँ लागि पर्नु भएको छ। यहाँ चाहिँ केही आशंका गरिएको छ, केही शवहरू भेटिएको आशंकासहित अहिले धमाधम कटिङ गरेर पार्ट पार्ट गरेर चाहिँ गाडीको टुक्राहरू निकाल्ने तयारी भइरहेको छ। अहिले यहाँ फरेन्सिक टोली पनि आएर तयारी अवस्थामा हुनुहुन्छ। तपाईँहरू थप जानकारीको लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।